तपाईँको संशोधन के गर्ने हो है? आफ्नो बुवा आमाको हजुरबुवा हजुरआमाको पर्छ। त्यस पछाडि निवेदकको नागरिकताको प्रमाणपत्र, प्रमाणपत्र छ भने प्रमाणपत्र, नागरिकताको छैन भने जन्मदर्ता, त्यो तपाईँले जन्मदर्ता अथवा स्कुल के हो त्यो पेस गर्नु पर्यो क्यारेक्टर। संशोधनको लागि पुष्टि जस्तो तपाईँले 2065 सालमा जन्मिनुभयो होइन, अब 65 सालमा आउँछु हामीले के आधार के हो त संशोधन गर्ने? पछि तपाईँ प्र्याक्टिसमा धेरै आएको यसले के गर्छ त तपाईँलाई के गर्छ त बेस गर्छ। त्यसको बेसमा सरकारी कागजातहरू केही दिँदै हुनुहुन्छ भने एकचोटि होइन पाँचचोटि अध्ययन गर्नु है। काम हतारमा हुन्छ, कहिलेकाहीँ ह्रस्व दीर्घ तलमाथि स्पेलिङहरू यताउता हुनसक्छ। तपाईँले अध्ययन गर्नु, ठिक छ, संशोधन हुन पनि सक्छ, नहुन पनि सक्छ है। त्यही भएर सरकारी कागजातहरू तपाईँहरूले दिँदै हुनुहुन्छ भने, प्रमाणपत्र दिँदै हुनुहुन्छ भने कम्तीमा विवरण चाहिँ रुजु गर्नुहोस्, आफ्नो विवरण होइन। त्यो भयो भने तपाईँहरू संशोधन कहाँ पुग्नु पर्दैन है। यो कुराहरू भयो।